हरिओम, जय श्री राधे। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधरं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुवेक्षणं सहारवक्षस्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हरिओम, जय श्री राधे। आदरणीय दर्शकहरू, हामीहरू यस च्यानलभित्र रहेर कहिले ज्योतिष, कहिले वास्तु, कहिले धर्म, अध्यात्म, हाम्रै जीवन जगत अनि हाम्रै मौलिक संस्कृतिहरूलाई उठाउँदै आइरहेका छौँ यस च्यानलभित्र विभिन्न प्रस्तुतिका माध्यमबाट। आजको हाम्रो विशेष प्रस्तुति रहेको छ हाम्रो सबैभन्दा महत्त्वपूर्ण, हामी सनातन धर्मावलम्बीहरूको अत्यन्तै महत्त्वपूर्ण पावन दिन, पवित्र दिन हरिशयनी एकादशीको बारेमा आज हामी केही चर्चा गर्नेछौँ। यही 2082 सालको असारको 22 गते आइतबार हरिशयनी एकादशी परेको छ। आषाढ शुक्ल पक्षको एकादशीलाई हरिशयनी एकादशीका नामले हामीले लिने गर्दछौँ र त्यसै अनुसार व्रत उपासनाहरू हामी सनातन धर्मावलम्बीहरूले गर्दै आइरहेका छौँ। आषाढ शुक्ल एकादशीको यो पावन दिन, यो पवित्र दिनलाई हामी भगवान विष्णुप्रति समर्पित गर्दै आजको यो प्रस्तुतिलाई हामी अगाडि बढाउँदैछौँ। हामीहरूलाई थाहा छ, वर्षको एउटा यस्तो दिव्य दिन हुन्छ जब भगवान विष्णु आफ्ना सम्पूर्ण कामहरूलाई त्यागेर 4 महिनाको लागि क्षीर सागरमा गहिरो निद्रामा डुब्नुहुन्छ, जानुहुन्छ। त्यो दिन हो, त्यो पावन दिन हो हरिशयनी एकादशी। हामी भन्ने गर्छौँ चतुर्मास व्रतको आरम्भ यसै एकादशीको दिनबाट हुने गर्दछ। हामीले गर्ने गर्छौँ, चौमासा भन्ने गर्छौँ, चतुर्मास व्रतको आरम्भ हामी गरेका हुन्छौँ। के हो त यो हरिशयनी एकादशी? हामी परापूर्वकालदेखि हाम्रो घरमा, हाम्रो परिवार, हाम्रो समाजमा यो एकादशीलाई विशेष महत्त्वका साथ लिने गरेका छौँ। आखिर के हो त यो हरिशयनी एकादशी? यस विषयमा हामी केही चर्चा गर्नेछौँ। आदरणीय दर्शकहरू, तपाईहरू यो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया लाइक, कमेन्ट गर्न पनि बिर्सिनुहुने छैन। यति भन्दै अब आजको मुख्य विषयतर्फ हामी केन्द्रित हुनेछौँ। हरिशयनी एकादशी के हो? किन हामी हरिशयनी एकादशीलाई विशेष महत्त्वका साथ लिने गर्छौँ? हामी व्रत उपासना यो दिन ज्यादा किन गर्छौँ? हामीलाई किन यसप्रति बढी भक्ति छ? यस विषयमा हामी केही बेर चर्चा गर्नेछौँ। हरेक वर्षको आषाढ शुक्ल पक्षको एकादशीलाई हरिशयनी एकादशी भनिएको छ। यसै दिनदेखि भगवान विष्णुले क्षीर सागरमा शेषनागको शय्या बनाएर 4 महिनाका लागि योग निद्रामा प्रवेश गर्नुहुन्छ भगवान विष्णु र यसैबाट सुरु हुन्छ चतुर्मास व्रत। आत्मशुद्धि र भक्ति पथमा अग्रसर हुने यो एउटा अनुपम पावन दिन हो, पावन अवसर पनि हो हरिशयनी एकादशी। यस दिन हामी व्रतको दृष्टिले मात्रै होइन, हामी आफ्नो घरमा तुलसीको मठमा तुलसी रोप्छौँ पनि। तुलसीलाई अत्यन्त पवित्र मानिएको छ, भगवान विष्णुको अवतारका रूपमा पनि लिएको छ। भगवान विष्णुको रूप तुलसीमा हामी देखिरहेका छौँ, त्यो विश्वास हामीले गरेका छौँ। त्यसकारण यसै दिन हामी तुलसीको बोट रोप्ने गर्छौँ। श्री हरिकी प्रिय वनस्पति, भगवान विष्णुको अत्यन्त प्रिय वनस्पतिका रूपमा हामी त्यो तुलसीलाई लिएका छौँ। तुलसी रोपण केवल एक रोपाई होइन, त्यो रोप्नु मात्रै ठुलो कुरा होइन। हामी त्यसबाट के सन्देश पाउँछौँ भने हामी प्रकृतिको काखमा छौँ। प्रकृतिको काखमा रहेर बीज छर्ने महान कार्य हो यो तुलसी रोपण विधि। तुलसी बिना भगवान विष्णुको पूजा स्वीकार्य छैन। भगवान विष्णुको हामी जहाँ पूजा गर्छौँ त्यहाँ तुलसी दल, तुलसी पत्र अनिवार्य हुन्छ। तुलसी दल, तुलसी पत्र बिनाको भगवान विष्णुको पूजा अधुरो अनि अपुरो रहन्छ। त्यो विश्वास हामीले गरेका छौँ र विभिन्न धर्मशास्त्रहरूले त्यसलाई विशेष जोड दिएका छन्। भन्छन् नि, तुलस्या पात्रम जलम वाह यदि श्री हरै अर्प्यते, त्यो करोडौं यज्ञ भन्दा पनि फलदायी हुन्छ। भगवान विष्णुलाई तुलसी दल, तुलसी पत्र अर्पण गरिएका कार्यहरू करोडौं करोडौं यज्ञहरू भन्दा पनि महान हुन्छन् अनि फलदायी हुन्छन्। अब यो हरिशयनी एकादशीको सन्दर्भमा हामीहरूले शास्त्रहरूमा विभिन्न खालका आख्यानहरू, कथाहरू सुन्ने गरेका छौँ। के छ त यो हरिशयनी एकादशी किन महत्त्वपूर्ण बन्न पुग्यो त? हामी सबैले यसलाई विशेष चासोका रूपमा किन हेर्न थालियो त? किन हेर्दैछौँ? यस विषयमा केही कथाहरू पनि रहेका छन्। लागौँ, एउटा समयको कुरा हो, राजा बलिले स्वर्ग, पृथ्वी, पाताल तिनै लोक जितेका थिए। देवता त्राही त्राही भए। भगवान बलिले जब स्वर्ग, मर्त्य, पाताल तिनै लोक जितिसकेपछि देवताहरू त्राही त्राही हुन्छन् अनि भगवान विष्णुले लिए वामन अवतार। ब्राह्मणको रूपमा 3 पाइला भूमि मागे वामन ऋषिले। 2 पाइला टेकेपछि तेस्रो पाइला राख्ने ठाउँ नै भएन, अब कहाँ राख्ने होला? तब बलिले आफ्नो टाउको समर्पण गरे। 2 पाइला राखिसकेका थिए, अब तेस्रो पाइला मेरो टाउकोमा राख्नुहोस्। यही समर्पणको क्षण थियो त्यो आषाढ शुक्ल एकादशी। आषाढ शुक्ल एकादशी त्यही क्षणको एउटा सम्झना पनि थियो। अनि भगवान प्रसन्न भई पातालमा शयन गर्न गए र त्यसै दिनदेखि सुरु भएको छ चातुर्मास व्रत। यसरी सन्दर्भहरू आजको दिनसँग, हरिशयनी एकादशीको दिनसँग गाँसिएर आएका छन्। यस दिन के गर्ने त? अब यस दिन हामी उपवास गर्छौं, उपवास बस्छौं, ब्रह्मचर्यमा रहन्छौं, सत्य वचन, यस दिन हामी सत्य वचन र श्री विष्णुको नाम स्मरण गर्छौं, श्री हरिको नाम स्मरण गर्छौं, नाम संकीर्तन गर्छौं। यो कार्य अत्यन्त पुण्यकारी मानिएको छ। व्रतधारीहरूले जसले व्रत गर्नुहुन्छ बिहान सबेरै उठेर स्नान गर्ने अनि व्रतको संकल्प लिने, दिनभर तुलसी सहित विष्णु भगवानको पूजा गर्ने अनि रातभर भजन कीर्तनमा तल्लीन रहने, मन दिएर भित्रै मनबाट श्रद्धा गरेर भगवान विष्णुको पूजा आजा गर्ने अनि अर्को दिन द्वादशीको दिन व्रत पारायण गरी व्रत समापन गर्ने काम गर्नुपर्दछ। हरिशयनी एकादशी यो एउटा केवल व्रत मात्रै होइन, यो एउटा आत्मशुद्धिको ढोका पनि हो। यसै दिनदेखि तप, त्याग र तपस्याको 4 महिना सुरु हुन्छ। हामी विधिपूर्वक त्यो 4 महिना चातुर्मास व्रत आरम्भ गर्छौं। शुद्ध विचार, पवित्र मन, पवित्र आहार र दिव्य व्यवहारको अभ्यास हामी यसै हरिशयनी एकादशीको दिनदेखि गर्ने गर्छौं। यही हो चतुर्मासको सार। यो व्रतले पाप नाश गर्छ। बाहिरी भित्री हरेक खालका हामीभित्र रहेका त्यस्ता नराम्रा भावहरूलाई नाश गर्ने काम गर्छ यो हरिशयनी एकादशीको व्रत, साथसाथै चातुर्मास व्रतले। यसले पुण्य बढाउँछ र अन्त्यमा मोक्ष प्राप्तिको बाटो खोल्दछ। आदरणीय दर्शकहरू, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। हाम्रो च्यानल एस्ट्रोलोजर अनन्त घिमिरेलाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी बजाउनुहोस् ताकि यस्तै खालका रोचक अनि जानकारीमूलक भिडियोहरू तपाईहरुले पाउनुहुनेछ। जय होस्, जय श्री राधे।